र यहाँनिर हामी फार्मभित्र आइसकेका छौँ। बिस्तारै पुरै नेचुरल इन्भाइरोमेन्ट छ, पुरै किम्बुहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँनिर वन अमला सबै वनकै एउटा झल्को दिने किसिमको चाहिँ हजुरहरूले यहाँनिर एउटा माहौल देख्न सक्नुहुन्छ यो फार्ममा। र योभन्दा पहिला पनि हामीले देखाएका थियौँ, पुरै यहाँनिर पुरै कुखुराहरू हेर्न सक्नुहुन्छ, सबै रुखभरि जो छपक्कै बसेका हुन्छन् यहाँनिर। र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी फेरि अर्को नयाँ सिरिज हामी कुरा गराउँदैछौँ हजुरहरूसँग। नेपालमै सबैभन्दा पहिला लिगल रूपमा कालिज भित्राउनु भएका आदरणीय व्यक्तित्व र उहाँकै फर्ममा लुम्बियो एभिआई कोलोनी एन्ड रिसर्च सेन्टरमा चाहिँ आइसकेका छौँ। र यहाँ चाहिँ अहिले रिसर्च के को भइरहेछ भन्दाखेरि लोकल कुखुरा कसरी हुर्काउने र विशेष गरी वन कुखुरालाई कसरी फ्रिलेन्सिङ तरिकाबाट वनकै इन्भाइरोमेन्ट दिएर कसरी हुर्काउने, के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र ब्रिडहरू कस्तो कस्तो छ, डाइटमा के के कुराहरू उहाँहरूले फोकस गर्नुभएको छ र त्यति मात्र नभएर किसानहरूलाई उहाँबाट चाहिँ कस्तो कस्तो सहयोग हुन्छ। यदि तपाईँहरूलाई जस्तो सल्लाह परामर्श सबै कुरा चाहिएको छ भने कृपया 8 बजेदेखि साँझ 6 बजे 7 बजेसम्म चाहिँ तपाईँले तलपट्टि दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र हजुरहरूले यहीँबाट कुखुरा किन्नुपर्छ भन्ने छैन, तपाईँहरूले सल्लाह सुझाव परामर्श सबै कुरा लिनुहोस् र कुखुरा जो चाहिन्छ भने पनि तपाईँहरूले सम्पर्क गर्नुहोस्। र यही भिडियो हेरेर हामी आएको हो, फोन गरेको हो भन्ने कुराहरू तपाईँहरूले जनाउनुहुन्छ भने नि केही हदसम्म तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। मैले यो कुरा उहाँसँग पनि गरिदिएको छु। र अब चाहिँ हामी कुरा गर्छौँ फार्मका प्रोप्राइटरसँग है त। फेरि पनि स्वागत गर्न चाहेँ आदरणीय दाजुलाई, परिचय भनिदिनुहोस् फेरि पनि एकचोटि।
नमस्कार, मेरो नाम बाबुराम श्रेष्ठ। यो अहिले चाहिँ जहाँ फर्म छ त्यसको ठाउँ भनेको हरिहरपुर हो।
हजुर, ठ्याक्कै बुटोलबाट आउनु पर्यो भने कताबाट आउने, भैरवाबाट कताबाट आउने र यता नयाँ गाउँ तामनगरतिरबाट आउनु पर्यो भने कताबाट आउने, यो कुरा पनि प्रश्न पारिदिनुहोस् न।
हरिहरपुर भैरवबाट आउँदाखेरि के अरे मणिग्राम भएर गोर्खटाको पुल तरेर उत्तर लागे पनि भयो।
हजुर।
अनि एयरपोर्टबाट छिरेर बेथरी हुँदै सिधै मोतीपुर आए पनि भयो। र अनि बेलबासको जितगढीको झोलुङ्गे पुलबाट छिरेर नहरपुर आएर नहरपुरबाट मोतीपुर आउने, मोतीपुरबाट भित्र छिर्दा पनि भयो। र बुटोलबाट आउँदाखेरि बुद्धनगरबाट आउँदा पनि भयो, सिधै बुद्धनगरबाट नहरपुर हुँदै सिधै आउँदा पनि भयो। अनि तपाईँको जोगीकुटी भएर जोगीकुटीबाट आउँदा पनि भयो। होइन भने तपाईँको अलिकति तल आएर अहिले नयाँ पुल बन्दैछ यहीँ के अरे नयाँ मिल अगाडि, नयाँ मिलको अगाडि यो डिङ्गर नगरबाट पारी तरेर एकदमै नजिक, सबभन्दा नजिकको बाटो चाहिँ त्यो छ।
अनि दाइ जस्तो यो पहिला चाहिँ हामी कुरा गर्दै गर्दाखेरि 200को सङ्ख्या हुँदाखेरि चाहिँ हामीले कुरा गरेका थियौँ र अहिले चाहिँ लगभग कति सङ्ख्या चाहिँ पुर्याउनु भयो, कति बिक्री वितरण गर्नुभयो र कति क्षेत्रफलमा फार्म फैलाउनु भएको छ यो नेचुरल इन्भाइरोमेन्ट दिएर, यसको बारेमा पनि कुरा गरिदिनुहोस्।
हो। अहिले फर्म त त्यही पहिला जति थियो त्यही उसमै एरियामै छ, लगभग 2 बिघा भनौँ, 2 बिघाको एरियामा छ।
लगभग कति छ दाइ एरिया अहिले? 2 बिघा है? हजुर
त्यही 2 बिघामा हो। अनि सङ्ख्या चाहिँ अलिकति तपाईँले पहिलो भिडियो बनाउनुभन्दा अहिले चाहिँ अलिकति बढाएको छ। फेरि अहिले दुई चार दिनमा एक दुईजना भाइहरूले यसो युट्युबमा बनाउनु भएको थियो, उहाँहरूको भिडियो हेरेर पनि दुई चारवटा गयो।
हजुर।
लगभग लगभग 1000को हाराहारीमा होला अहिले।
अनि जसरी यसरी फ्रिलेन्सिङ तरिकाबाट नेचुरल इन्भाइरोमेन्ट दिएर पाल्दै गर्दाखेरि कस्ता कस्ता समस्याहरू तपाईँले झेल्नु भएको छ र कस्ता कस्ता च्यालेन्जिङ फ्याक्टरहरू हुँदो रहेछ किसानहरूले यदि यो तरिकाबाट गर्नुभयो भने, यसको बारेमा पनि थोरै प्रश्न पारिदिनुहोस् न।
सबभन्दा पहिला त तपाईँले यो यसरी फ्रिल्यान्डमा गर्दाखेरि सबभन्दा पहिला तपाईँले यो रुखहरू रोप्नलाई अलरेडी छ भने त भयो। मेरो त यहाँ खेत थियो, धान रोपेको खेत, त्यो खेतमा चाहिँ रुख बिरुवा हुर्काउनलाई मलाई 2 वर्ष लाग्यो।
है।
2 वर्षको अन्तरालपछि मात्रै यतिको भएको छ। पहिला त रुख रोप्नै पर्यो, रुख रोपिसकेपछि मात्रै अब अलिकति जङ्गलको इन्भाइरोमेन्ट आउँछ। यो आइसकेपछि फेरि अर्को समस्या भनेको धेरै बाक्लो झारहरू, एकदमै अल्गो धेरै बाक्लो झारहरू भयो भने पनि सर्प, सबभन्दा ठुलो समस्या सर्पको हुने रहेछ। मैले यो मधेसमा भोगेको चाहिँ सर्पले हाम्रो लगभग लगभग 15-16वटा ओथ्रा बसेको माउ नै खायो।
सर्प है?
माउजो।
माउजो मारिदियो, खायो भन्नाले खान त नसक्ने रहेछ।
अब त्यो सँगसँगै बच्चाहरू पनि त्यो अन्डाहरू पनि खाए बराबर हो अब 10।
अन्डा त खाने, अन्डा त खाइदियो नि, अन्डा पेटीमा लग्यो होइन।
हजुर। हजुर।
त्यो जुन माउले चाहिँ के अरे सर्पले चाहिँ के गर्दो रहेछ भने तपाईँको निल्न सक्ने भनेको घाँटीसम्म मात्रै रहेछ, यो टाउको निलेर अनि घाँटीसम्म, यो पलत्तै भिजेको हुन्थ्यो कि टाउकोसम्म निल्ने, निलिसकेपछि अनि तपाईँको उकालिदिने, अब निल्न सक्दैन, जिउ निल्न सक्दैन, उकालिदिने, त्यो अन्डा चाहिँ खाँदो रहेछ, अन्डा खाएर चाहिँ निस्किने चाहिँ।
हजुर। अनि जस्तो यो सर्प न्याउरी मुसादेखि यो सबै कुरा बचाउनको लागि तपाईँकोमा कस्तो यो सेक्युरिटीको कुराहरू राख्नुभएको छ, के छ, यसको बारेमा पनि थोरै प्रश्न पारिदिनुहोस् न।
न्याउरी मुसा छिर्न नमिल्ने गरी जाली बनाएको छौँ। सबभन्दा पहिला कुरा 1 इन्चको प्वाल भएको।
हजुर।
अब कतिपय साथीहरूले मलाई अहिले पनि फोन गर्नुहुन्छ, मैले 2 इन्चको प्वाल बनाउन लगाएको छु। अस्ति भर्खर एकजना राजविराजको साथीले फोन गर्नुभएको थियो, उहाँले 2 इन्चको भन्नुभएको थियो, मैले भने रोकाउनुहोस्, 2 इन्चको नगर्नुहोस्, 1 इन्चको प्वाल बनाउनुहोस्, किनभने मधेसतिर धेरै न्याउरी मुसाको बिगबिगी हुन्छ, अथवा पहाडतिर पनि हुन्छ, तर विशेष गरी मधेसमा अझै बेसी हुन्छ।
हजुर। हजुर।
1 इन्चको प्वाल बनाउनु भने न्याउरी मुसा छिर्दै छिर्दैन, त्यो न्याउरी मुसाको लागि भयो। अनि अर्को कुरा तपाईँको यो वन बिरालो, स्याल होइन, यो चिजहरूको लागि तपाईँको यो 6 फुटको जालीमाथि एउटा इलेक्ट्रिक फेन्सको चाहिँ हामीले तार घुमाएको छौँ, करेन्ट भनौँ, त्यो करेन्ट लाग्ने तार चाहिँ घुमाएको छौँ।
हजुर। हजुर।
त्यो चाहिँ एउटा सुरक्षाको घेरा भनौँ।
अनि जस्तो त्यो लगाउँदै गर्दाखेरि तपाईँले गाउँपालिका अथवा नगरपालिका वार्डबाट स्वीकृति लिनुपर्छ कि पर्दैन, र आम किसानहरूले चाहिँ कसरी त्यो लगाउने, त्यसको रिस्क फ्याक्टर कसरी मिनिमाइज गर्ने, यसको बारेमा नि हजुरलाई जानकारी भएको कुरा भनिदिनुहोस् न।
हामीले सुरुवाती अवस्थामा लगाउँदाखेरि यो चाहिँ नि हाम्रो फर्मको लेटर प्याडमा चिठी बनाएर वरिपरिका तपाईँको फर्मको वरिपरिका मान्छेहरूलाई हामीले चाहिँ जानकारी गराएको थियौँ, किनभने यहाँ हामीले यस्तो किसिमको यो चिज लगाएको छौँ, हामीले दिउँसो चलाउँदैनौँ, राति चलाउँछौँ, राति फर्मको वरिपरि आउँदा सावधान रहनुहोस् भनेर हामीले सबैलाई जानकारी गराउँछौँ, एउटा कुरा।
हजुर। हजुर।
दोस्रो, नजिकको प्रहरी प्रशासनमा पनि जानकारी गराउनुपर्छ।
हजुर।
हामीले चाहिँ त्यो गरेका थियौँ काठमाडौँमा लगाउँदाखेरि। अहिले त खास गरी धेरै ठाउँमा यो लगाइएको छ, विशेष गरी तपाईँको निकुञ्जहरूमा त अब लगाएकै छन् होइन।
हजुर।
स्थानीय अब प्राइभेट सेक्टरहरूमा हामी नै पहिलो होला सायद काठमाडौँबाट सुरु गरेर लगाउन लागेको यही नै हुने प्रोसेस।
जे होस् अहिलेसम्म त्यस्तो समस्या चाहिँ आएको छैन।
काठमाडौँमा एकछिन समस्या भएको थियो, त्यहीँको स्थानीय साथीहरू आएर राति चाहिँ लागेछ, उहाँहरूले अलिअलि मादक पदार्थ सेवन गरेको, अनि अलिकति त्यस्तै त्यस्तै लफडा परेको थियो, खास गरी ठुलो चाहिँ भएन।
हजुर। हजुर।
ए यसरी लगायो हामीलाई करेन्ट लाग्यो भनेर उहाँहरू समाउनु जानुभयो, लाग्यो।
ए हजुर। हजुर।
बाटोको छेउमै थियो कि उहाँ त्यहाँ लगाउने ठाउँ फेरि।
ए हजुर। अनि जस्तो अहिले चाहिँ ठ्याक्कै यो कस्तो खाले ब्रिड हो, के हो, यसको बारेमा पनि कुरा गरिदिनुहोस् थोरै।
अझै त्योभन्दा अगाडि मैले एउटा कुरा जोडेँ भाइ।
हजुर।
अब योभन्दा अगाडिका साथीहरूले मसँग 3-4 किसिमको ब्रिडहरू छ, अनि बन कुखुरा भनिदिने, अनि चाहिँ नि फनिक्सको फोटो खिचिदिने होइन, भिडियो खिचिदिने र अरू कुखुराहरूको भिडियो खिचिदिने, अनि जति पनि हेर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले ए यो वन कुखुरै होइन, यस्तो पनि हुन्छ वन कुखुरा, कुन बेकुफले भन्ने वन कुखुरा होइन, हुने नहुने, अब ती कमेन्टहरू आयो होइन।
हजुर। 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 हजुर।
विशेष गरी वन कुखुरा भनेर वन कुखुराकै मात्रै भिडियो हालिदिनु भएन, अन्य किसिमका कुखुराहरूको पनि भिडियो हाल्नु, जस्तो फनिक्सको लामो पुच्छर, ठुलो झप्पको पुच्छर होइन, वन कुखुराको त्यस्तो हुँदैन, थोरै सानो पुच्छर लुरुक्क तल झरेको अथवा माथि गए पनि अर्कै किसिमको हुन्छ।
हजुर। हजुर। हुँदैन।
त्यो कारणले गर्दाखेरि अलिकति ब्याड न्युज गएको छ, ब्याड न्युज गएको छ, सुधारेर हेरिदिनु होला।
हजुर। हजुर।
मैले तपाईँको भिडियो मार्फत मैले सम्पूर्ण मलाई मन पराउने अथवा मेरो भिडियो हेरिदिने साथीहरूलाई मैले विनम्र अनुरोध गरेँ, त्यसरी हेरिदिनु होला।
हजुर।
र मैले गर्दाखेरि तपाईँहरूलाई केही असहज भएको छ भनेदेखि सिधै मलाई कल गरेर भन्न सक्नुहुन्छ।
हजुर। हजुर।
मेरो मार्फत अब भिडियोमा कमेन्ट लेखेरै पनि के हुन्छ र तपाईँलाई स्याबासी त कसैले पनि दिँदैन होइन।
हजुर।
तपाईँले म मार्फत तपाईँलाई सहयोग चाहिए पनि मलाई फोन गर्नुहोस्, मैले तपाईँलाई सकेको सहयोग गर्छु होइन।
हजुर। हजुर।
म कहाँै लानुपर्छ भन्ने पनि छैन होइन।
हजुर।
यो सम्बन्धी वन कुखुरा सम्बन्धी मैले जानेको ज्ञान, मैले बटुलेको ज्ञान है, मैले 2-4 वर्षमा मैले बटुलेको ज्ञान काली सम्बन्धी अथवा वन कुखुरा सम्बन्धी त्यो ज्ञानको लागि मैले सहयोग गर्न तयार छु।
हजुर। सहयोग चाहिँ सधैँभरि छ।
हजुर,
र त्यसै गरी अहिले चाहिँ तपाईँसँग कति किसिमको ब्रिडहरू, कस्तो कस्तो खाले क्रस ब्रिडहरू, प्योर ब्रिडहरू के के मिसाएर अहिले यसमा राख्नुभएको छ, यो पनि थोरै भनिदिनुहोस् न।
मसँग भएको प्योर फोनिक्स छ एउटा, अनि तपाईँको कालिजमा चाहिँ आल्बिनो सेतो जातको कालिज छ, त्यसपछि सिल्भर छ, ब्ल्याक I black jet भन्ने ब्ल्याक I कालिज छ होइन।
हजुर। हजुर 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 हजुर
रिङनेक अहिले मसँग छैन, अब त्यो भविष्यमा आउने कुरा हो।
हजुर
अनि गएर गोल्डेन, रेड गोल्डेन, यी कालिजहरू भए।
हजुर
अब बन कुखुरामा तपाईँको नेपाली क्रस, नेपाली पनि प्योर छ, अनि नेपाली र तपाईँको के अरे भियतनामी क्रस पनि छ र भियतनामी प्योर पनि छ।
हजुर। यसरी यो ब्रिडहरू चाहिँ राख्नु भएको छ।
अनि अर्को एउटा इन्डियन के अरे ग्रे जङ्गल फाउल पनि छ।
हजुर,
ग्रे त अब नगन्य मात्रामा छ, भर्खर लिएर आएर मैले त्यो ट्रायल गरिरहेको छु।
सुरु गर्नुभयो। र त्यसै गरी यिनीहरूको अन्डा र बच्चाको रोटेसन कस्तो हुन्छ, के हुन्छ, कति महिनामा तपाईँले निकालिरहनु भएको छ? कतिपय ठाउँहरूमा वर्षमा हुने गर्छ, तर तपाईँको डाइट प्लान र सबै कुरा गर्दाखेरि कति महिनामा यिनीहरूको रोटेसन मिलाउनु भएको छ, यो कुरा पनि एकदम प्रष्ट रूपमा भनिदिनुहोस् न।
अब यो जातअनुसारको पनि फरक पर्ने रहेछ। यो जुन नेपाली जुन बन कुखुरा छ, रेड जङ्गल फाउल, नेपालको प्रपर नेपालमा पाइने, यिनीहरूलाई ब्रिड लिने भनेको सिजनमा मात्रै हो, वर्षको एकपटक मात्रै। यताकता तपाईँले त्यो पहिलो पारेको अन्डा निकालिदिनु भयो अथवा उसले ओथ्रा बस्नु पाएन भने सेकेन्ड लट पनि पार्ला, त्यो किसिमको हुन्छ। तर हामीले वर्षैभरि अन्डा लिन अनि यसलाई इन्भाइरोमेन्ट मिलाए पनि जेसै गरे पनि सकिँदैन, किनभने तपाईँको भाले पनि एक्टिभ हुँदैन। अहिले तपाईँको भाले बास्न छोडिसकेको छ, पोथीहरू करकर गर्न छोडिसकेको छ, यिनीहरू एकदमै दाना खाने चुप्प लाएर बस्ने भन्दा अरू केही पनि अवस्था त्यो नेपालीको भयो।
हजुर
अनि तपाईँको यो भियतनामी चाहिँ अलिकति अब म कहाँ आइपुग्दाखेरि यो प्योर आयो कि आएन त्यो भगवान् जाने होइन।
हजुर
म अब इन्डोनेसिया गएको छैन, भियतनाम गएको छैन होइन। यो चाहिँ नि जुन ब्रिड यहाँ आएको छ त्यो ब्रिडले चाहिँ नि राम्रोसँग अन्डा दिन्छ, वर्षैभरि अन्डा दिन्छ।
हजुर,
यिनीहरू आफै ह्याचिङ गर्छन्, आफै ह्याचरी गर्छन्, के अरे इन्क्युबेसन गर्छन्, ओथारा बस्छन्, एकदम नेचुरली।
नेचुरल मेथडबाट है।
हामीले यहाँ चाहिँ ह्याचरी मिसिन नभएको होइन छ, तर ह्याचरी मिसिन हामीले नचलाएको भनेको एक वर्षै हुन लागिसक्यो।
हजुर, पुरै नेचुरल मेथडबाटै निकाल्नु भएको।
नेचुरल हामी यो जङ्गलमै, अझै पहिला त मैले यो उता अलिकति घाँसे मैदान छ, त्यो घाँसे मैदानमा तपाईँको पुरै खरहरू मात्रै छ।
हजुर हजुर।
त्यो ब्रिडरहरूलाई अन्डा पार्न र ओथारा बस्न भनेर हामीले चाहिँ त्यहाँ छोडिदिएका थियौँ। त्यहीँ नै सर्पले बिगबिगी मचायो होइन। त्यस कारणले अहिले चाहिँ त्यो घाँस काटेर हामीले त्यहाँबाट माउहरू जतिलाई विस्थापित गरेका छौँ, अलिकति अर्को ठाउँमा लगेर डिब्बाहरू दिएर त्यहाँ ओथारा बस्न, त्यहाँ अन्डा पार्नलाई सिकाइरहेको छौँ।
र त्यसै गरी जस्तो कस्तो कस्तो डाइटहरू खुवाउनु भएको छ, के छ, जुकाको औषधि तपाईँले दिनुभएको छ कि छैन, यिनीहरू नेचुरल मेथडबाटै हेल्थ हुन्छन् कि के छ, यसको बारेमा नि प्रश्न पारिदिनुहोस्।
मैले जुकाको औषधि अहिलेसम्म खुवाएको छैन है।
हजुर,
जुकाको औषधि मात्रै नभनौँ, कुनै पनि औषधि खुवाएको छैन, एकदमै नेचुरल हो।
सब नेचुरल मेथडबाट।
मैले औषधि भनेको औषधिको नाममा मैले केही पनि खुवाउँदिनँ।
वाउ।
अनि यो अलिकति मैले चाहिँ के गर्छु भने तपाईँको किरा छ एउटा मेलवम किरा, सायद भाइले पनि एकचोटि भिडियो नै बनाउनु भएको थियो तपाईँले मेलवम किराको बारेमा।
हजुर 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 हजुर,
त्यो किरा चाहिँ नि हामीसँग छ। त्यो किरा दिनको लगभग एक पाउ जति मैले यिनीहरूलाई खुवाउँछु, मजाले खुवाउँछु।
मजाले
यो नेचरली तरिकाले यो हुर्किने हुनाले सायद यो मिनरल्सहरू यहाँ माटोमा पाइने चिजहरू यिनीहरूले खान्छन्, सबै चिजहरू खान्छन्।
सबै चिज। हजुर,
खाएको हुनाले अब यिनीहरूलाई त्यो सम्बन्धी अब जङ्गलमा कसले जुकाको औषधि खुवाएको हुन्छ र होइन, जङ्गलमा कसले औषधि दिया हुन्छ र?
एक्ज्याक्टली। हजुर
हामी अलिकति पृथक किसिमबाट अलिकति पछाडि फर्केर जङ्गली तरिकाबाट सोचेर नि काम गर्न लागेको हो।
हजुर,
सायद अलिकति सम्भव भएसम्म अहिलेसम्म कुनै पनि रोग लागेको छैन। आगामी दिनहरूमा पनि यो नलागोस् भन्छु म होइन, माथि फर्केर म भगवान्लाई प्रार्थना गर्छु नलागोस्।
हो, हजुर
मैले त्यो चाहिँ जुन औषधिहरू हो, एन्टिबायोटिकहरू हो, जुन मासुको डल्लोमा एन्टिबायोटिकको डल्लो आउँछ, त्यो डल्लो बनाउनु नपरोस्, यही तरिकाबाट म अगाडि बढ्न पाऊँ, म त्यति प्रार्थना गर्छु।
हजुर, वाह, धेरै राम्रो कुरा सुनाउनु भयो। र अन्त्यमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति नै नेचुरल मेथडबाट, आर्टिफिसियल मेथडबाट अथवा एन्टिबायोटिकको डल्लै उत्पादन गरे पनि लास्टमा हामीलाई चाहिने बजार हो।
हजुर,
यसको स्कोप के छ, बजार के छ? तपाईँले जुन नेचुरल मेथडबाट अरू त अब कुरै नगरौँ त्यो बाहिरी, किनकि त्यो कस्टको कुराहरूदेखि लिएर सबै कुराहरू गर्दाखेरि मान्छेले सस्तो भएर त्यो लिने गर्छन्, तर यसको चाहिँ के छ स्कोप? तपाईँले यसको स्कोप बनाउनलाई चाहिँ मान्छेले के कुरामा, किसानले के कुरामा ध्यान दिनुपर्छ र हजुरले के गरिरहनु भएको छ यसको बारेमा नि भनिदिनुहोस्।
मलाई अलिकति के खुसी लाग्छ भने जो मान्छे पहिला एकचोटि आएर यहाँबाट कुखुरा लिएर जानुहुन्छ नि, जसले चाख्नुहुन्छ उहाँ चाहिँ फेरि पनि फर्केर आउनुहुन्छ, किनभने स्वादै भिन्न हुन्छ अथवा यसको अब के खुइब आउनुहुन्छ होइन, त्यो अर्कै मजा आउँछ होला सायद होइन, फरक हुन्छ।
हजुर। हजुर।
त्यस कारणले यो खानालाई फेरि पनि फर्केर आउनुहुन्छ। त्यही हो। अब बजारको स्कोप त मासु त बजारमा जति पनि पाइन्छ, जति पनि पाइन्छ, सस्तो पनि पाइन्छ।
पाउँछ। हजुर।
ती सबै एन्टिबायोटिकका डल्लाहरू हुन्, डल्लाहरू हुन्।
हजुर।
म घमण्डै गरेर भन्छु होइन, चाहे मलाई गाली गर्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, चाहे दाना फ्याक्ट्रीले हामी एन्टिबायोटिक राख्न छोड्यौँ, सरकारले एन्टिबायोटिक ल्याउन छोड्यो, चाहे जेसुकै भन्नुहोस्, तर बिना एन्टिबायोटिक तपाईँको ब्रोइलरको दाना बन्दै बन्दैन।
हजुर। हजुर।
यो कुरा लेखेर दिन्छु म होइन।
हजुर।
मैले धेरै डक्टरहरूसँग, धेरै दाना कम्पनीहरूसँग पनि परामर्श लिन्छु, कुरा गरिरहन्छु होइन। उहाँहरूले जति नै फुर्ती गरे पनि, जे जे गरे पनि लुकाएर हाल्नुहुन्छ, किनभने भोलि भने त्यो एन्टिबायोटिक बिना कुनै उपाय नै छैन त्यो 45 दिनमा यत्रो बनाउन कुखुरा होइन।
हजुर।
हामीले 8 महिनासम्म यत्रो चल्लादेखि लिएर 8 महिनासम्म बन्दा पनि 1 किलोको हुँदैन भने 45 दिनमा 3 किलो 4 किलोको कुखुरा बनाउनलाई के के युज गर्नुपर्छ होला तपाईँहरू आफै विचार गर्नुहोस् होइन।
एक्ज्याक्टली, त्यो एकदमै
त्यस कारणले यो यसको बजार भनेको एकदमै आहाहाई चाहिँ मैले भन्दिनँ होइन, तर जो पनि हेल्थमा कन्सियस भएको, स्वास्थ्यको लागि हामी स्वस्थकर खाना खानुपर्छ र स्वस्थ जिउनुपर्छ भनेर जसले पनि अलिकति सोच्नुहुन्छ र आफ्नो शरीरको लागि अलिकति सोच्नुहुन्छ, उहाँहरूले चाहिँ यस्तै यस्तै खानेकुराहरू रोज्नुहुन्छ, अर्ग्यानिक खानेकुराहरू होइन। ती मान्छेहरूको लागि बजार यो चाहिँ अवश्य छ।
राम्रै छ।
भोलि बिहान किसानहरूले पक्का पनि हामी त्यो बाटो फर्किँदैछौँ जहाँ पनि संसारै हेल्थमा कन्सियस भइसकेको छ होइन।
हजुर।
अब हुँदा हुँदा मासु नै छोडेर भेगनपट्टि लगाइसक्नु भएको छ मान्छेहरू धेरैजना, त्यो अलग पाटो छ।
हो।
जो हामी नेपालीहरू जो मासुमा हेबिचुअल भइसकेका छौँ, मासु खाने बानी परिसकेको छ, तिनीहरूको लागि यो अति स्वस्थकर मासु हो। यो खाएर मैले ग्यारेन्टीको साथ भन्न सक्छु यसमा कुनै पनि औषधि छैन।
र त्यसै गरी कतिपय अनलाइन मिडियाहरूले चाहिँ अहिले एकदमै अर्कै खाले अफवाह फैलाएको कुराहरू पनि देखेँ मैले, एकदम लिटिल एजुकेसन जस्तो इन्फर्मेसन राम्रोसँग नलिएर भनेका कुराहरू पनि दिए। यो उनीहरूको लागि चाहिँ तपाईँले के कुराहरू भन्नुहुन्छ?
त्यही ब्याकअप क्यामेरा मैले भाइलाई पनि अघि भने होइन, हामी गफ गर्दा, दाजुभाइ गफ गर्दाखेरि धेरै अनलाइन पत्रिकाहरूले, भिडियो त होइन पत्रिकाहरूले जुन लेखनमा, भिडियोमा त मै बोल्ने भएँ, म जे जे कुरा म बोल्छु त्यही कुरा जाने भयो।
हजुर। हजुर।
जति पनि पत्रिकाहरू छन्, पत्रिकाहरूले थाहा छैन कहाँबाट इन्फर्मेसन लिनुभएको छ होइन। 18 वर्ष भनेकोलाई 20 वर्ष बनाइदिनु भएको छ होइन। अब मैले कमाएर ल्याएर त्यहाँको सम्पत्ति यहाँ हालेर के रे के रे होइन, अनि फेरि अब यहाँ 10,200 फेरि हाल्दैछ, यहाँ तिनवटा फर्म छ। अब त्यो नचाहिने कुराहरू तपाईँहरूलाई कसले इन्फर्मेसन दियो, कहाँबाट हाल्नुभयो होइन। जति पनि अनलाइन पत्रिकाका साथीहरूलाई मैले तपाईँको भिडियो मार्फत के भन्न चाहेँ भने, कृपया तपाईँहरूलाई इन्फर्मेसन चाहिन्छ भने सिधा म कहाँ आउनुहोस्, म कहाँ आएर मसँग सोधेर लेख्ने हो।
हजुर।
यत्तिकै तपाईँहरूले हावाको भरमा तपाईँहरूले लेख्न राम्रो हुँदैन। जति पनि लेख्नु भएको छ हटाइदिनुहोस्, त्यो राम्रो कुरा होइन होइन। मेरो साँच्चीको मेरो जीवनमा घटेको घटनाहरू, मैले भोगेको घटनाहरू पो तपाईँहरूले लेख्ने हो र होइन। यत्तिकै तपाईँहरूले मनगढन्ती कथाहरू लेख्न चाहिँ राम्रो हुँदैन। त्यो जनताहरूमा अथवा साथीहरूमा नराम्रो प्रभाव पर्न जान्छ, नराम्रो समाचार जान्छ मेरो विषयमा। कृपया त्यो नगरिदिनु होला, किनभने भोलि बिहान तपाईँहरू भनेको त एउटा समाजलाई बाटो देखाउने मान्छेहरू हो होइन। तपाईँहरूले नै गलत बाटो हिँडाल्न सिकाउनु भयो भने त्यो राम्रो कुरा होइन। त्यस कारणले त्यसलाई चाहिँ म त्यसरी भने, कृपया त्यस्तो नराम्रो कुराहरू हटाइदिनुहोस्। तपाईँहरूलाई इन्फर्मेसन चाहिन्छ भने आउनुहोस् डाइरेक्ट, मेरो नम्बर जताततै छ, छताछुल्लै। मैले अहिले भाइले पनि सायद स्क्रिनमा राखिदिनुहुन्छ, त्यो नम्बरमा फोन गर्नुहोस्, आउनुहोस्, आएर मसँग भेटेर तपाईँले मेरो इन्फर्मेसन लिन सक्नुहुन्छ। मेरो बारेमा तपाईँहरूले सत्य तथ्य कुराहरू लेख्न सक्नुहुन्छ।
र त्यसै गरी किसानलाई कसरी सहयोग गर्नुहुन्छ र उहाँलाई जस्तो यही कुखुरा चाहियो भने के छ प्रक्रिया, यसको बारेमा नि थोरै प्रश्न पारिदिनुहोस् न।
मसँगबाटै लानुपर्छ भन्ने पनि छैन।
हजुर।
मैले यो कुरा बारम्बार कालिजको बारेमा पनि मैले यही भन्छु। जुन जुन साथीहरूले फोन गर्नुहुन्छ उहाँहरूलाई पनि मैले यही भन्ने गर्छु कि कालिज भनेको छ्यापछ्याप्ती छ, कुखुरा भनेको छ्यापछ्याप्ती छ, वन कुखुरै पाल्नुपर्छ भन्ने पनि छैन।
हजुर।
अरू कुखुरालाई पनि यसरी फ्री रेन्जमा पाल्न सकियो होइन। र कसरी पाल्ने, कसरी गर्ने भन्ने कुरा तपाईँहरूले जान्न इच्छुक हुनुहुन्छ भने अब मैले अरू के नै सक्छु र सहयोग गर्न होइन, तपाईँहरूलाई यो कुरामा मैले हेल्प गर्नेछु। आउनुहोस्, मसँग बसेरै गफ गर्दा नि भयो, मलाई फोन गर्दा पनि भयो। तर फोन गर्ने समयमा चाहिँ ख्याल गरिदिनुहोस्। मलाई रातिको 12 बजे, मेरो सुत्ने समयमा बन कुखुरा छ भनेर फोन नगरिदिनुहोस्, कालिज छ भनेर फोन नगरिदिनुहोस्, कृपया 6-7 बजे बेलुकासम्म मात्रै गरिदिनुहोस्। बिहान 6-7 बजेदेखि गर्नुहोस् बरु होइन। हुन त 6-7 बजी उठिसकेको हुन्छु, तैपनि मेरो नित्य कर्महरू हुन्छ, मैले गर्नुपर्ने अरू कुरा, मैले भात पकाएर खानुपर्ने हुन्छ, मैले यो कुखुरालाई किरा खुवाउनु पर्ने हुन्छ, म भित्र एक राउन्ड जहिले पनि हानिरहेको हुन्छु। ती कुराहरूलाई ध्यान दिनु होला, समय मिलाएर फोन गरिदिनु होला। मैले तपाईँहरूलाई पूर्ण सहयोग गर्न तयार छु। मसँगबाट लानुपर्छ भन्ने छैन, सम्भव भयो भने तपाईँसित नै आएर, तपाईँकै फर्ममा आएर पनि गर्न सक्ने वातावरण मिल्यो भने तपाईँकै फर्ममा आएर पनि मैले सहयोग गर्न सक्छु।
हजुर, राम
होइन भने तपाईँलाई यहाँ बोलाएर मसँगै बसेर गफ गर्न पनि पाइयो। सक्नुहुन्न त्यो पनि फोनमा कुरा गर्नुहोस्, त्यो पनि सक्नुहुन्न भाइबरमा कुरा गर्नुहोस्, विदेश हुनुहुन्छ भने भाइबरबाट गर्नुहोस्। मैले कृपया मैले चाहिँ के अरे अर्को के भन्छ भाइबर जस्तै अर्को के छ एउटा इमोहरू चलाउँदिनँ, किन इमोमा चाहिँ अलिकति मलाई अनस्योर लाएर मैले चाहिँ इमो नचलाउने हो।
इमो
मसँग वाट्सएप छ, भाइबर पनि छैन, मसँग इमो पनि छैन। वाट्सएपमा कल गरिदिनु होला। विदेशबाट गर्ने साथीहरूले, नेपालबाट गर्ने साथीहरूले वाट्सएपमा गर्दा नि भयो, फेसबुकको मेसेन्जरमा गर्दा नि भयो। मेरो अर्को लुम्बियो ABI colony and research centre private लिमिटेडको छुट्टै पेज छ, पेजमा मेसेज गर्न सक्नुहुन्छ, पेजमा फोन गर्न सक्नुहुन्छ।
पेज छ।
मेरै बाबु श्रेष्ठमा गर्न पनि सक्नुभयो अथवा फोनमै डाइरेक्ट गर्न पनि सक्नुभयो।
र अन्त्यमा के भन्न चाहनुहुन्छ, के सफल भइन्छ त नेपालमै जस्तो विदेश छोडेर आएर नेपालमै कृषि पेसा गरियो भने?
सायद सङ्घर्ष त छ, दुःख त छ होइन। कृषि पेसा दुःख पेसा हो। मैले हरेक पटक मैले सबैजनालाई यही भन्दै आएको छु, कृषि पेसा दुःख पेसा हो। दुःख पेसालाई सजिलोसँग गर्छु भनेर नसोच्नुहोस्, आफू खट्नुपर्छ।
आफू खट्नु पर्यो, मालिक आफू बन्ने होइन, आफै मालिक आफै वर्कर बन्नु पर्यो।
उपर खुट्टी लाएर यो गर्छु भन्नुहुन्छ भनेदेखि तपाईँले गर्दै नगर्नुहोस्।
नगर्नुहोस्।
पैसा लगानी लगाउँछु र दुई चारजना राखेर काम गर्छु भन्ने नि तपाईँको सपना विफल हुन्छ। तपाईँ विदेश गएकै राम्रो होइन, त्यो गर्नुभन्दा विदेशै जानुहोस् बरु, त्यहाँ कमाउनुहुन्छ बरु। किनभने तपाईँ आफू रगटिनुपर्छ, तपाईँ आफूले काम गर्नुपर्छ विदेशमा, त्यो पाठ सिक्नुहुन्छ। काम के हो, पैसा के हो, समय के हो, त्यो कुराको शिक्षा विदेश गएपछि पाइने रहेछ। म पनि त्यही हो, म पनि यहाँ हल्लिएर हिँडेको मान्छे हुँ पहिला। गरेकै छु मैले 8-9 वर्षदेखि यही पेसामा लागिरहेको छु।
हजुर।
तर ओहो बुम धेरै नै नाफा भन्ने चाहिँ छैन, जीविकोपार्जन चाहिँ हुन्छ। सरकारको सपोर्टको चाहिँ अपेक्षा नगर्नुहोस्। सरकार, ब्याङ्क अथवा कुनै पनि सङ्घ संस्थाको चाहिँ तपाईँ कि चाहिँ पार्टीको कुनै एकदम ठुलै कार्यकर्ता हुनुपऱ्यो, तपाईँ झोले नै हुनुपऱ्यो, तपाईँ नेता नै हुनुपऱ्यो। होइन भने तपाईँ प्रोपर किसान भएर काम गर्नुहुन्छ भने सरकारप्रति मुख बाएर नबस्नुहोस्।
हजुर।
तपाईँको खुबी तपाईँले जति गर्न सक्नुहुन्छ त्यसमै निर्भर हुन्छ, त्यसैलाई गर्नुहोस्।
र दाइलाई धेरै धेरै धन्यवाद, आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो। फेरि पनि आउने दिनहरूमा हजुरसँग जोडिनेछौँ। आज चाहिँ बिदा चाहन्छौँ। हस्त नमस्कार।
हस्, नमस्ते। भाइलाई धेरै धेरै धन्यवाद। भाइले सायदै यो पाँचौँ छैटौँ पटक होला मेरो भिडियो बनाउनु भएको।
हजुर।
सबभन्दा पहिला भाइलाई धन्यवाद दिन्छु, किनभने यो मेरो यहाँ मैले कृषि फर्म गरेर मात्रै होइन, मेरो प्रचार प्रसार पनि आवश्यक हुन्छ।
हजुर।
धेरै कुना कुनाको साथीहरू पूर्वदेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरूले थाहा पाउने माध्यम भनेको तपाईँहरू हो।
हजुर।
तपाईँलाई धेरै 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 अति धेरै लास्टै धेरै धन्यवाद दिन्छु।
हजुर, धन्यवाद। हजुर दाइ।
तपाईँले गर्दाखेरि मलाई सहयोग पुगेको छ प्रचार प्रसारमा।
हजुर। हजुर।
र फेरि पनि अन्त्यमा के भन्छु भने साथीहरूलाई गलत प्रचार प्रसारको पछि नलाग्नुहोस् होइन।
हजुर।
मसँग भएका कुखुराहरू विभिन्न किसिमका छन्। अब यो होइन त्यो होइन भन्दा पनि तपाईँहरू आएर प्रत्यक्ष आँखाले देखेर गरिदिनुहोस्। यत्तिकै कमेन्ट लेख्नुभन्दा पहिला बुझेर लेखिदिनुहोस् होइन।
हजुर,
मैले हुनु त तपाईँको मनमा जे लाग्छ त्यो लेख्नु तपाईँको अधिकारको कुरा हो, तर फोहोरो कुरा नलेखिदिनु होला होइन। सभ्य भाषामा तपाईँले जे लेख्नुहोस् स्वीकार्य छ। धन्यवाद।
धन्यवाद।